तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
कति नै भाग्यको कुरो हो र नै होला हामीलाई यो प्रकृतिले पनि यो वातावरणले पनि हामीलाई साथ दिइरहेको छ।
ठिकै हो।
त्यसो भएपछि
र यो चरणदीप मैदान कसरी सुरुवात भयो र कसले जमिन दियो भन्ने विषयमा मेरो एउटा सानो विचार राख्छु।
अब दुईवटा उयो गर्दाखेरि 150-200 करोड भइहाल्छ होइन। डबल तला गर्दाखेरि त्यस्तो भयो।
सर्वप्रथम हाम्रो यो आलेमा हिजो हुन त यो एउटा सिमानाको आले 1 र 2 को सिमानाको जमिन हो।
तर राम्रो बनाउनु भएन, तलको स्पेसहरू बनाउनु पर्यो, के बनाउनु पर्यो हो।
उँभोतिर बिच उहाँको जमिन बिच गाउँ पर्छ र यो दुईपट्टिको हामी मेम्बर हौँ। हामी डोमानिका बहिनी र म एउटा दुईजनाको यो सिमानाको एउटा जमिन हो। तर यहाँ के भयो भन्दाखेरि यहाँनिर इन्ट्रेस्टेड भाइहरू छ, जस्तै क्रिकेट खेल्नेहरू, फुटबल खेल्नेहरू, अनि त्यो किसिमको इन्ट्रेस्टेड भाइहरू छ यहाँनिर स्पोर्ट्समा ध्यान दिने।
डबल त्यस्तो हुँदैन। किनकि यसो बनाउनेवाला परेर त्यहाँदेखि यता कति छ।
र पनि उहाँहरू बिहान उठेर मर्निङ वाकमा आउँदाखेरि यहाँनिर अलिकति पाइला चाहिँ लगाएर राखेको हुन्छ।
बल्ल हुन्छ। अब दुईवटा जग्गाबाट छान्नुहोस् न, कि ग्राउन्ड कि जिम,
जति मर्निङ वाक गरेर पनि यहाँनिर उनीहरूको एउटा खुट्टा लगाएर राखेको हुन्छ।
एउटा गरेर
एउटा अभाग्यको कुरो हो। र यो चरणदीप मैदान चाहिँ के भयो भन्दाखेरि सबभन्दा पहिला हाम्रो योगेश ज्वाइँ, मेरो त ज्वाइँ पर्छ, उहाँको बाबाको नाम चरणदास राई हो। उहाँ हुँदाखेरि नै उहाँले एउटा हामीलाई एउटा वचन दिनुभएको थियो र म एउटा यहाँनिर तपाईँहरूलाई 25 डेसिमल जमिन, एक पा जमिन चाहिँ म तपाईँहरूलाई प्रदान गर्छु, बनाउनुहोस्, खेल्नुहोस्, हाम्रो सबको लागि हो भन्दाखेरि हामीले सबैले स्वीकार गऱ्यौँ।
र डिभिजन बनाउनु क्लबको उसको क्लबको एउटा बनाउनु खेल मैदान चाहिँ पब्लिकको एउटा बनाउनु, त्यो क्लबको एउटा बनाउनु पऱ्यो नि त।
उहाँकै घरमा गएर हामीले स्वीकार पनि गऱ्यौँ, खदार पनि गऱ्यौँ।
तपाईँले यस्तो भन्नुहोस् पछाडि अब
र त्यस पछाडि के भयो भन्दाखेरि यो सुरु भयो।
बरु पब्लिकले गएर क्लब खोलेको पेपर पढ्यो न,
साँच्चै नै एकदमै राम्रो कुरो। हाम्रो आलेमा कुनै प्रकारको ग्राउन्ड पनि छैन, केही पनि छैन, न कमिटी हल छ, केही पनि छैन। त्यसले गर्दा उहाँले एउटा वचन दिइसकेपछि हामीलाई एउटा ठुलो हौसला बढ्यो। हौसला बढेपछि यहाँनिर हामीले 100 डेजको कामहरू लगायौँ, अनेक किसिमको गऱ्यौँ।
यहाँ यो जिम क्लबहरू छ नि, पढेर पढ्नमा चाहिँ एउटा क्लबको बिल्डिङ एउटा दुई तलाको बनाउनु सामान
र यसलाई अब 100 डेज काम लाउनुभन्दा पहिला उहाँले एनओसी त दिनुभयो। एनओसी दिएपछि के छ भने अब यो जमिन उहाँले 25 डेसिमल त दिन्छु भनेको थियो, तर 25 डेसिमल त पुग्छ या पुग्दैन।
हो।
त्यसोले गर्दाखेरि मैले के गरेँ भन्दाखेरि जमिनलाई मैले नै मेजरमेन्ट गरेको। म एउटा ल्यान्ड रिफर्मको मान्छे हुन कारणले गर्दाखेरि मैले नि यो 25 डेसिमल जमिन मेजरमेन्ट गरेँ। गरेपछि के भयो भन्दाखेरि फेरि मेजरमेन्ट मात्रै गरेर भएन, यसलाई रेजिस्ट्रेसन गर्नु पऱ्यो। रेजिस्ट्रेसन पनि मैले गरिदिएँ। यो आस्काको नाममा मैले चरणदीप मैदानको लागि चाहिँ मैले नै रेजिस्ट्रेसन गरेँ, मैले नै मेजरमेन्ट गरेर चाहिँ पुरा भयो। तर 25 डेसिमल चाहिँ पुगेन। नपुग्दाखेरि यहाँनिर खालि मेजरमेन्ट गर्दा, डेमोन्स्ट्रेसन गर्दाखेरि तपाईँको 0.18 डेसिमल एकर जमिन मात्रै पुग्यो, अलिक सानो भयो। त्यहाँ पछाडि के भयो भने यहाँको भाइहरूले मिलेर फेरि अलिकति अलिकति यो चौडा बढायो। तर त्यो चौडा बढाउँदा सायद करिबन मेरो हिसाबमा यो जमिन चाहिँ अझै 20 डेसिमल चाहिँ पुग्छ। र उहाँको वचन थियो 25 डेसिमल जमिन, र साँघुरो भयो मैदान, ठुल्ठुलो खेला गर्नु सक्दैन। त्यसले गर्दा हामीले टाढाटाढाबाट हामीलाई अब योग्य व्यक्तिहरूलाई पनि हामीले यहाँनिर त्यो फाइनल खेलामा हामीलाई निमन्त्रण गर्नु सक्दैन। हामीले लाजमर्दो थियौँ हामी, किन भन्दाखेरि खालि यहाँ खेल्नेहरू र खेल्नेहरू मात्रै हुन्छ, यहाँनिर हेर्नेहरू कम्ती थियो। किन भन्दाखेरि अलिकति बस्ने जग्गा असुविधा थियो। यहाँनिर बस्थ्यो, यहाँनिर वलहरे बस्थ्यो, पल्लोपट्टि हामी स्टेज बनाउँथ्यौँ। योपालि दुईपल्ट हाम्रो प्रोग्रामहरू भयो र हामीले ठुल्ठुलो प्रोग्रामहरू राम्ररी गरेर हामीले गर्न सकेका थियौँ न। र यो अलिकति बढ्दाखेरि हामीले सायद करिबन करिब अहिले 20 डेसिमल जमिन चाहिँ पुगेको छ मेरो विचारमा, तर 25 डेसिमल त पुगेन। जे होस् जति होस् उहाँको वचन सिद्धलाई हामीले चाहिँ शिरपर गरेर हामीले यहाँनिर बनायौँ, रेजिस्ट्रेसन पनि गरिदियौँ। मैले नै रेजिस्ट्रेसन गरिदिएँ, पत्ता पत्ता मैले निकालिदिएँ, म्युटेसन गरिदिएँ, रेजिस्ट्रेसन गरेँ, मैले नै डेमोन्स्ट्रेसन गरेर यो एकदमै खुसी कुरो हो। त्यहाँदेखि यहाँ के भयो भने एउटा यहाँको भाइहरूले एउटा Aastha Art Sport and Culture Association एउटा उहाँको एउटा गठन गर्यो। उहाँ गठन गरेपछि यहाँको भाइहरूको एउटा प्रफुल्लित हुन थाल्यो। उहाँ हाम्रो पनि एउटा ग्राउन्ड भयो, सानोतिनो पनि ग्राउन्ड भयो भन्दाखेरि उहाँले एउटा फुटसल खेलाहरू, क्रिकेटहरू मसिनो मसिनो नानीहरू क्रिकेटहरू गर्नु थाल्यो। फुटसल खेलाहरू हामीले वर्षैपछि यहाँ गर्छौँ हामी। तर योग्य यहाँको धेरै टाढा टाढादेखि जस्तै हाम्रै सभासदज्यूहरूलाई पनि हामीले यहाँनिर अब निम्तो गरेर बोलाउन सकेका थियौँ, यहाँनिर लाजमर्दो थियो। त्यसले गर्दाखेरि अघि नै उहाँले भन्नुभयो, हाम्रो हैदर भाइले भन्नुभयो, हाम्रो काकाले पनि भन्नुभयो, अलिकति हामीलाई यहाँनिर अलिकति स्टेजको सुविधा चाहिँ गरिदिनु भयो भने अझ राम्रो।
कति कति महिना
जस्तै उहाँले भन्नु एउटा स्टेडियम जस्तो मलाई लाग्दैछ भन्ने कुरो गर्नु एकदमै राम्रो कुरो हो।
पन्ध्र कहिले लाग्छ हौ? 15 कहिले लाग्छ?
स्टेडियम जस्तै छ, यस्तो खालको ग्राउन्ड अरू कहीँ पनि छैन। त्यसले गर्दाखेरि आजको जुन चाहिँ हाम्रो यो 43 समष्टि जति हाम्रो अनित थापा आउनुभयो, त्यसपछि हाम्रो यहाँनिर एउटा विकासको लहरहरू हुँदै जानु गयो, अहिले पनि भइरहेछ। म भएको छैन भन्नु सक्दिनँ, तर हामी चाहिँ के छ भने यहाँनिर पार्टी मात्रै पक्रेर बसिरहेको छौँ।
काम नगर्ने मात्रै पार्टी मात्रै पक्रिएर केही पनि काम हुँदैन। यदि अझैसम्म पनि हामीले त्यो पार्टीलाई पक्रिरहेको भए यो केही पनि हुने पनि थिएन। तर मेन कुरो काम गर्ने पार्टी नै हाम्रो प्रजातान्त्रिक पार्टी हो, गोर्खा प्रजातन्त्र पार्टी हो। हामीले उहाँलाई यो पार्टीलाई हामीले समर्थन गर्नुपर्छ, डेभलपको लागि हामीले गर्नुपर्छ। तर पार्टी मात्रै पक्रिराख्यो भने पार्टीले केही पनि गर्दैन। अझै अहिलेको समयमा त्यो पार्टीहरू हराउँदै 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 गइसकेको छ। त्यसले गर्दाखेरि हाम्रो विकासको निम्ति हामीलाई डेभलप चाहिन्छ। त्यसले गर्दा हामीलाई जिटिए अन्तर्गत साथै अहिले त हाम्रो जति बेला अनित थापाज्यूले पञ्चायत व्यवस्था गठन गर्नुभयो, पञ्चायत व्यवस्था गठन गरेर हामीले सानो सानो स्किमहरू पनि हामीले हाल्दैछौँ यहाँनिर। अब म त एउटा बिजेपीको एउटा मान्छे हो, भन्दा त्योभन्दा अगाडि पनि चारपल्ट म मेम्बर आएको, सबभन्दा सिनियर मेम्बर मै हो, चारपल्ट यो सम्भव भयो। त्यसले गर्दाखेरि के भने मैले गरेको कामहरू अझै पनि आलेपट्टि जस्तो पुलहरू छ त्यो पुल अलि भत्केको छन्, मान्छे ओहोरदोहोर गरिरहेको छ, पानीको ट्याङ्कीहरू जस्तो त्यस्तै छ। त्यसले गर्दाखेरि अझै राम्रो जुन चाहिँ हाम्रो एउटा जिटिए व्यवस्था छ, हाम्रो रतन भाइ हुनुहुन्छ, अनित थापाको वचनले गर्दाखेरि पहाडमा अहिले डेभलप भइरहेछ। मान्छेले भन्छ खालि सिनास मात्रै नरिवल मात्रै फुटाउँछ भनेको हुँदै होइन नि, यो त नरिवल फुटाउँदै गर्दैछ, डेभलप नै भएको भएकै छ नि त। त्यसले गर्दा हामीले ठिकै छ, पार्टी आफ्नो आफ्नो पार्टी छ, तर काम गर्ने व्यक्ति, काम गर्ने पार्टीलाई चाहिँ हामीले चिन्नुपर्छ। जताततै पार्टी मात्रै पक्रेर यस्तो खालको व्यवस्था डेभलप हुँदैन। अब यो ग्राउन्डलाई पनि अझै डेभलप गर्नुको निम्ति हामीमा हाम्रो रतन भाइ हुनुहुन्छ होइन, अझै हामी पञ्चायत छौँ, पञ्चायत समिति चेयरम्यान हाम्रो सूर्यमणि सर हुनुहुन्छ, उहाँलाई हामी लिउँ, साथमा लिउँ। हामी सबै एक भएर चल्यो भने नहुने कुरो के छ, असम्भव पनि सम्भव हुनसक्छ। त्यसले गर्दाखेरि यो ग्राउन्ड यतिसम्म पुग्यो, एकदमै अब खुसीको कुरो। यो पहिला नन पार्टीले नै बनेको कुरो हो, पार्टी थिएन, सबै मिलेर हामी गर्छौँ। अझै हाम्रोमा त पार्टी दरिलो छ, प्रजातन्त्र पार्टी, गोर्खा प्रजातन्त्र पार्टी मजबुत छ। हाम्रो सामुमा हामीले समर्थन गर्ने हाम्रो रतन भाइ हुनुहुन्छ, उहाँले कहिले पनि नाइ भन्नुहुन्न, जहाँ पनि जानुहोस्, चाहे त्यहाँनिर गोजमुमोको पार्टीकै मान्छे होस्, चाहे हाम्रो पार्टीकै मान्छे होस्, उहाँले नो भन्दैन। यो त फल्ना पार्टीको, त्यो देशको पार्टीको म कामै गर्दिनँ भन्ने कुरो उहाँले गर्नुहुन्न। मलाई याद छ, हामी प्रत्येक शिलान्यासमा हामी घुमिरहेछौँ, फर्किरहेछौँ। त्यस्तै गर्नु हो भने यहाँ केही पनि हुँदैन। म पनि छुटाउँथेन, म एउटा पञ्चायत मेम्बर हो। म मेम्बर भए तापनि मलाई भोट नदिने मान्छेहरूको पनि मैले डेभलप गरिरहेको छु नि त। हामी यो गाउँको हामीलाई एउटा मानिलिउँ भने एउटा रिप्रेजेन्टेटिभ हो, एउटा प्रतिनिधि हो, र सबलाई हामीले हेर्नुपर्छ। जसरी हाम्रो जिटिएले हामीले हेरिरहेछ, त्यसरी नै हामी पञ्चायतले पनि हेरिरहेको छौँ। हुन त यो त आले वानको एउटा सिमाना हो, हाम्रो आले वानको हाम्रो मेम्बर त आउनु भएन धोबी बहिनी, र उहाँ पनि आउने काम थियो। तरै पनि जुन चाहिँ आजको यो सभा भयो, यो शिलान्यास भयो, यसप्रति म आभार व्यक्त गर्छु हाम्रो रतन थापाज्यूलाई, रतन भाइज्यूलाई, साथै सूर्यमणि सरलाई र अनित थापाज्यूलाई म एकदमै आभार व्यक्त गर्छु। अझ पनि यो ग्राउन्डको उत्तरोत्तर कामना र यो ग्राउन्ड पनि अझै बढ्दै जाओस् भन्ने, साथै मेरै ज्वाइँ नै भए तापनि उहाँलाई पनि अनुरोध गर्छु, अलिकति जुन चाहिँ हाम्रो ओमप्रकाश काकाले भन्नुभयो, अलिकति स्टेज बनाउने जग्गा हाम्रोमा अलिकति असुविधा छ, अलिकति स्टेज बनाउने जग्गा चाहिँ उहाँले पनि दिनुभयो भने अझ सुनमा सुगन्ध हुन्छ भन्दा यो मेरो सानो विचारलाई म यहीँ।